यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ कालिजहरू हो, यो चाहिँ भाले हो। यसको अन्डा चाहिँ यस्तो कालो खालको छ, यो पुरै कालो पनि होइन, यो खरानी खरानी जस्तो कालो कलरको छ यसको यो कालिजको यो अन्डाहरू चाहिँ छ है, यस्तो कलरको छ। दुई तिन थरीको छ अन्डा चाहिँ, यो फरक फरक छ र कालिजले नै पारेको हो यो अन्डा चाहिँ। यसको यो भाले लागेको अन्डाहरू हो। नमस्कार छ, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई म मेरो यो युट्युब च्यानलमा। मेरो च्यानललाई हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको होस् र हजुरहरूलाई म यस्तै यस्तै कृषि सम्बन्धी म भिडियोहरू ल्याउने छु। र आजको भिडियो चाहिँ मेरो आफ्नै यो कालिज फार्ममा छु म अहिले। यहाँ अन्डा कालिजको टिप्नु आइरहेको छु। अहिले कालिजको अन्डा पार्ने सिजन भएको कारणले यहाँ म कालिजको अन्डाहरू टिप्नु आइरहेको छु खोरमा। र हजुरहरूलाई म यहाँ कालिजको अन्डाहरू पनि देखाउने छु र कस्तो ठाउँमा चाहिँ यिनीहरूले अन्डा पारेको छ र कस्तो छ अन्डाहरू भन्ने पनि देखाउनु गइरहेको छु म। मसँग यहाँ दुई जातको कालिज छ, यो कालो र यहाँ सेतो देख्नुभएको छ। यो चाहिँ दुइटै पोथीहरू हो। यो दुई जातको कालिज भएकोले दुई जातको भालेको चाहिँ यो पोथीहरू हो। यो मसँग भएको चाहिँ यहाँ यस्तो छ। यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ कालिजहरू हो, यो चाहिँ भाले हो। यो भालेको रातो यो घाँटीमा रिङ भएको भालेको पोथी चाहिँ यो हो। र यो अगाडि भएको कालो पोथीको भाले चाहिँ ऊ यहाँनिर छ एउटा अर्को कालो भाले, कालिजकै हो त्यो हो। यहाँ मसँग चाहिँ कालो पोथी धेरै छ। अहिले यिनीहरूको चारो खाने टाइम भएको छ, चारो खाँदैछ यसरी। मैले चाहिँ यहाँनिर यिनीहरूलाई बस्नुको निम्ति यो सेल्टरहरू सानो सानो बनाइदिएको छु, किम्बुको रुखहरू यसरी राखिदिएको छु यिनीहरूलाई शीतलको लागि यसरी छ। यो भाले चाहिँ यसको वेट भनेको झन्डै 2 केजीको छ यो भाले। यो भाले सुरुमा लिएको यो मेरो पुरानो बिउ भाले हो यो यहाँनिर भएको। यहाँ कालो यो पुच्छर लामो भएको यो चाहिँ भाले हो। यहाँ हिँड्दैछ अहिले, यो पुच्छर यसको लामो छ निकै। यसरी रातो भालेको भाले हो यो। यस्तो छ, घाँटीमा यसको रिङ छ। यसको पुच्छर चाहिँ निकै लामो हुन्छ, पुच्छर अहिले यसको यो झरेको छ। एकदमै यिनीहरू आक्रामक हुन्छ, यिनीहरू आफै ठुङ्गाठुङ गरेर यसको पुच्छरहरू झरेको हो। एकदम आक्रामक हुन्छ। यहाँ हजुरहरूलाई म अब कालिजको अन्डाहरू देखाउँछु। यहाँनिर चाहिँ यसरी पारेको छ कालिजले अन्डा, यो रुखको फेदोमा यसरी थुपारेको छ। यसको अन्डा चाहिँ एकदमै अरू अन्डाभन्दा एकदमै निकै फरक खालके हुन्छ। यसको अन्डा चाहिँ यस्तो कालो खालको छ, यो पुरै कालो पनि होइन, यो खरानी खरानी जस्तो कालो कलरको छ यसको यो कालिजको यो अन्डाहरू चाहिँ। यो चाहिँ भाले लागेको अन्डाहरू हो। यसलाई चाहिँ अब हामी हेचिङमा हालेर यसको चाहिँ अब चल्लाहरू हामी निकाल्छौँ यो अन्डाबाट चाहिँ। यसरी टिपेर यसलाई चाहिँ मेसिनमा हालेर कालिजको अन्डाबाट चाहिँ चल्ला बन्नुको निम्ति चाहिँ मेसिनमा हालेपछि 26 दिन लाग्छ। 23 दिनसम्म चाहिँ हामी यसलाई टर्न गरेर राख्छौँ, अटोमेटिक टर्नरमा टर्न गरेर राख्छौँ। अनि यसको निस्किने 3 दिन चाहिँ हामी यसलाई छोडिदिन्छौँ, यसलाई निस्किने टाइम दिन्छौँ। यसको अन्डा चाहिँ यस्तो छ है, यस्तो कलरको छ, दुई तिन थरीको छ अन्डा चाहिँ, यो फरक फरक छ र कालिजले नै पारेको हो यो अन्डा चाहिँ। यसको यो भाले लागेको अन्डाहरू हो। अब हामी चाहिँ यसलाई मेसिनमा हालेर चल्ला निकाल्छौँ। यसलाई चाहिँ हेचिङमा हालेर चाहिँ यो कालिजको अन्डाबाट चाहिँ यसरी। यिनीहरूले बेलुकीको समयमा चाहिँ अन्डाहरू पार्छ, धेरै जसो दिउँसोबाट पार्नु सुरु गरेर बेलुकीसम्म चाहिँ यिनीहरूले अन्डा पार्छ यिनीहरूले कालिजहरूले।
यहाँ चाहिँ त्यहाँ भुइँमा पनि एउटा पारिरहेको रहेछ, एउटा लडिरहेको छ त्यहाँ पानी खाने भाँडा छेउमा, त्यो पनि अब हामी टिप्नेछौँ गएर। यिनीहरू यहाँ पानी खानु पनि आइरहेको छ। यहाँनिर पनि पारेको रहेछ अन्डा, ऊ त्यहाँनिर पनि रहेछ एउटा यो कालो। र यहाँनिर चाहिँ थुप्रो रहेछ, सेम माटै जस्तो छ, माटै कलरको। यहाँनिर पनि माटै जस्तो देखिन्छ हेर्दाखेरि। र यहाँ चाहिँ अलिकति एउटा फरक खालको अन्डा, यो पनि कालिजकै अन्डा हो। यहाँ पनि एउटा पारेको रहेछ है, यो चाहिँ अलिक फरक कलरको पारेको छ, यो पनि कालिजकै अन्डा हो। यसरी यहाँ चाहिँ हामीले अन्डाहरू यसरी भेला पारिसकेका छौँ। अब यो चाहिँ मेसिनमा हालेर चल्लाहरू निकाल्नुको निम्ति हामीले यो तयार गरेर राखेका छौँ। अब लगेर यसलाई मेसिनमा हालेर चाहिँ हामी अब चल्लाहरू निकाल्छौँ। मेसिनमा हामी 26 दिन छोडिदिएपछि चाहिँ यसको चल्लाहरू चाहिँ निस्किन्छ, यो कालिजको चल्लाहरू। यसको भित्रको चाहिँ यस्तो छ, कालिज बस्नेहरू चाहिँ यसरी हामी यहाँ बनाइदिएको छौँ। पानी परेपछि यो सेल्टरमा बस्छ यिनीहरू चाहिँ भित्र गएर चाहिँ यस्तो छ यो घर जस्तो हामीले बनाइदिएको छौँ। अनि दिउँसो गर्मी हुन्छ भनेर चाहिँ हामीले सानो एउटा यो यस्तो बनाइदिएको छौँ, सानो घर जस्तो यो यसरी घाममा गर्मी हुन्छ भनेर। अनि भित्र यो यसरी यो किम्बुको बोटहरू पनि हामीले यसरी रोपिदिएको छौँ यिनीहरूलाई शीतलको लागि। यसरी किम्बुको फेदमुनि चाहिँ यसरी आएर यिनीहरू बस्छ। यहाँ त पोथी बसिरहेको छ, यसरी अन्डा पार्नु बसिरहेको छ। यसरी शीतलको लागि चाहिँ यो किम्बुको फेदमुनि चाहिँ यिनीहरू आएर यसरी बस्ने गर्छ। यहाँ पनि अर्को किम्बुको रुख छ, यसको मुनि पनि आएर यसरी बसिरहेको छ तिनीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी यसको फेदमुनि पनि आएर बसिरहेको छ यो कालिजहरू। र ऊ त्यहाँ एउटा यस्तै घर बनाइदिएको छौँ फेरि यहाँ पनि एउटा, यो मुनि पनि यसरी बसिरहेको छ कालिजहरू त्यहाँनिर। यसको माथि चाहिँ हामीले यसरी प्यारासुटको जालीहरू हालेको छौँ, यसरी माथि चाहिँ यो भाग्छ भनेर उड्छ भनेर प्यारासुटको जालीहरू हालेर चाहिँ हामीले माथिबाट चाहिँ यसरी राखेका छौँ यसरी। र यसको वरिपरि चाहिँ यो फलामको जाली छ, वरिपरि चाहिँ यसरी कम्पाउन्ड घेरेको छ फलामको जालीले, यसरी वरिपरि हामीले घेरेर राखेको छौँ। छेउछेउमा चाहिँ हल्का थोरै ड्रेनहरू उठाएको छौँ र ड्रेनहरू उठाएर चाहिँ हामीले चाहिँ सबैतिर चाहिँ यसरी जाली हालेको छौँ। यो यहाँ चाहिँ आँपको बोट पनि छ एउटा, यसरी यो यिनीहरूलाई नै रोप भनेर रोपिदिएको थियो शीतल हुन्छ भनेर। यसरी आँप पनि अहिले त यहाँ फलिरहेको छ, आँपहरू पनि मजाले फलेको छ। यो आँपलाई मलहरू भनेको चाहिँ यिनीहरू चाहिँ कालिजहरू चाहिँ यो रुखको मुनि, यो रुखको माथि आएर यसरी बस्दिन्छ र तिनीहरूले चाहिँ यसरी यहाँ हगिदिन्छ। त्यसको सुलीहरू चाहिँ डाइरेक्ट त्यसको फेदमा जान्छ अनि यसै त्यत्तिकै मल पनि हाल्नु परेको छैन यहाँनिर चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले आँपहरू एकदम मजाले आँपहरू सबै आएको छ, जुप्पै फलेको छ आँपहरू। यसरी आँपहरू मजाले फलेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ